नमस्ते सम्पूर्णलाई, फेरि पनि स्वागत छ समिता राई युट्युब च्यानलमा। अहिले चाहिँ हतार हतार खानाहरू खाएर जुठा र कसिङ्गर लगाएर म चाहिँ औषधि खाएर भिडियो स्टार्ट गरिरहेको छु। आजको भ्लग चाहिँ खेताला एकजना मात्रै आउनुभयो, कतिजना चारजना हुन्छ होला भनेर हामी चाहिँ पर्खिरहन्छौँ। एकजना नआउनु हुने रे, दुईजना आउनुहुन्छ कि आउनु हुँदैन त्यो पनि कन्फ्युजमा छ। अनि आज चाहिँ हामीहरू के के खेताला भने दाउरा बोक्न आँटेको। अनि अस्ति पनि ढाँट्नुभयो, फेरि आज पनि ढाँट्नुभयो। अनि हेर्दै गर्नु होला, हामी चाहिँ म केदार सर एकजना भाइ आउनु भएको छ, बोक्नु जाँदैछौँ दाउरा। सबैजनाले हेर्दै गर्नु हाम्रो भ्लग चाहिँ। अब जानु आँटेको हतार हतार, यहाँनिर मेरो पोतो आउ फेरि घाममा ऊ हुन्छ भने मैले मास्क लगाएर आएको छु। ह्याट चाहिँ किनभने अप्ठ्यारो हुन्छ नि त भारी बोक्दा, त्यही भएर। नाम चाहिँ मजाले निदाइरहेको छ यहाँ,
निन्दा आएछ।
निदाइरहेको छ। के रहेको छ माथि?
कुन चाहिँ डोको बोक्ने तिमी? कुन चाहिँ बोक्ने?
म सानो पुन्टुङ्गे।
यो गोडोलले
डल्लै तिनजना मात्रै भयो त आज त। हामी त
त्यो हेर्दैछ आउँदैन।
ढाँटेर हाम्रो खेतालाले स्याङजुमा ल खेलिरहेको छ। हामी चाहिँ दाउरा ल्याउनु जाँदैछौँ।
निमाले लुगा धोइसक्यो रहेछ, भइगयो नि यहाँको पानी त
यहाँ लुगा धुनु हुँदैछ दिमा चाहिँ केदार सर पुरा हुनुहुन्छ। छ्या, यस्तै दोजाले त पो पानी ल्याइदियो सबै।
खत्तम बनायो।
ल म हिलो हिलो पो जाँदै थिएछु,
खेताला आइदिएनन्, समस्या पारेको नि। कस्तो रे, अस्ति पनि ढाँट्यो, हिजो आज पनि फेरि अघि नै त्यो तल्लो घरको निनीहरू त आएको भए हुन्थ्यो।
आउँदैन हाम्रो।
बिजोग बनाइदिइहाल्यो नि हौ, बिजोग बनाइदिइहाल्यो। खेतालाले लास्टै धोका दियो
कि सब सेतो सुँगुरको मासु लिनु गयो।
मान्छे।
सेतो सुँगुर पारी
कहाँ को को गएको
तल यता आनन्द गयो लिनु मासु सेतो सुँगुर।
हो र? कहाँबाट आएछ सेतो सुँगुर त्यता?
खै पर बादुरेम पाएकोमा छ अरे।
ए अरे
खै कति वर्ष भइसक्यो भन्दै त्यो सुँगुर।
ए बिजोग बनाइहाल्यो नि। कताको बाटो आउनुभयो? अनि यता त आउनुभएको छैन त। स्कुलको माथिल्लोपट्टि हो हाम्रो घर कि?
हामी चाहिँ यहाँ आइपुग्यौँ डाँडा।
ए त्यो घर त्यो रातो छाना लाग्छ नि, निलो लगाएको छ नि त बार बाटो हो त्यहाँ। हो त्यहाँ रोक्दै गर्नु कि म आउँछु, यहाँ म दाउरा लिन आएको छु कि। उतै
हामी चाहिँ दाउराको छेउमा आइपुग्नु आँट्यौँ। ऊ पर देखिरहेको छ,
ठ्याक्कै मिलनहरू आइपुगेछ, छिटो पो आइपुगेछ कि दाउरा।
फर्किने हिसाबले होला। हामी चाहिँ यता मात्रै हेऱ्यौँ त दाउरा नि, पल्लोपट्टि पनि देखेछ।
पल्लोपट्टि छ अरे त, कहाँनिर नि पल्लोपट्टि चाहिँ?
खै हेर्नु जानुपर्छ ल। त्यो दाउरा आइपुग्यो,
यताको त आज दुईजनाले सक्छ होला।
कहाँ सकिन्छ होला।
खै सक्नुपर्ने हो भाउजू यति।
मैले बोकेको
यति त भाइले नै सकिहाल्छ नि एकैछिन, खाजा खाने बेलासम्म सक्छ होला यति त।
त्यो दाउरा, मैले यतातिरको बोकेको।
उयो है त।
त्यो अनि ऊ त पल्लो डाँडा पल्लोपट्टि पनि कता पनि छ अरे भन्छ। ल भारी बनाउनु पऱ्यो दर्शक रोपो दाउरा चाहिँ, तर कसरी भारी पार्ने भन्दाखेरि चाहिँ अप्ठ्यारो भयो कि। यहाँनिर समिताले यहाँ पर भाइले पल्लोमा, भुकुले भाइले, भुकुलेको नाम त के हो?
यसरी लाउनुपर्छ। भुकुले
राजन, राजन भुकुले भुकुले चिन्छ नि त। सानो भुकुलाको थियो नि त जन्मिँदाखेरि, त्यही भएर अहिले पो दाउरे भएको त।
म त कति गरौँ गरौँ छ यो दाउरा मुनिको।
थोरै थोरै बोक्ने नि, सक्ने सक्छ जति।
म चाहिँ लोभले बोक्छु भनेर त कस्तो ढाँट झन् कस्तो ल मेरो
कसले ढाड खुस्किने गरी बोक्ने भनेको त तिमीलाई।
लोभ लाएर बोकिदिएको त भनेर झन् खुस्क्यो त मेरो ढाँट त नि। यसरी गर्नु न ल, खस्ला अलिकति।
अब झन्डै लड्ने हौ। यस्तो गर्ने हो दाउरालाई चाहिँ भारी बिर्सेँ होला भारी लाउनु पनि यार म त। अस्ति त भर्खर बोकेँ कति वर्षपछि, अस्तिको भिडियोमा दाउरा पनि त्यो पनि समिता र साइनाले भारी लगाइदिएर बोकेको मैले
उचाल्नु आउनु न।
सकेन। एक्लैले जाने, एक्लैले लाने।
ल बल घटेछ हौ। लेटै पुग्छ। के पर लाउनु
लगाइदेऊ त, लाउनु फेरि लाउनु होला क्या।
घरि
पलसीमा लाउनु, पलसीमा लाउँदा क्या
सानो दिमाले यसरी बोक्छ, यसरी लाउँछ, फेरि लाउँछ।
हो त्यस्तै त। म पनि फेरि यस्तै
त्यो धेर धेर थोर देखिन्छ यो त, थोर थोर हुन्छ।
थोर देखिन्छ हो र होइन, म त सजिलो होस् भनेर क्या। तर छोटो रहेछ क्या दाउरै। अब माथिबाट लाउनु।
ल्याउनु न, ल्याउनु न तपाईँ लगाइदिन्छु।
अब झन्डै लडेँ। आज दुईजनाले भाउजूसित ओसारिसक्नु है देवर भाउजूले।
म थोरै बोक्छु, भाउजू धेरै बोक्नु सकिहाल्छ।
म झन् म थोर बोक्छु झन्।
म पर मान्छे आइसक्यो, मेरो त भ्याउँदैन अब। बोल्नु पऱ्यो, उता एडिट गर्नुपर्ने, थम्बनेल बनाउनु पर्ने।
एकचोटि
अहिले चाहिँ मसँग फेरि आउनु नि, फुची सुत्छ होला एकछिन त। अनि फेरि वस्तु छोड्ने बेलासम्म त एक भारी लागिहाल्छ नि। भारी पुग्यो मेरो, पुग्यो होला है, धेरै बोक्नु सक्दिनँ फेरि म।
आउनु न।
यो अलिक तेर्साउ न, अलिक तेर्साउनुपर्छ यार। यो त अलिक थोरै नै भयो फेरि। ए बुढीले भन्दा थोरै बोकेछ भन्छौ। यता हाम्रो भाइको खतरा भइसक्यो भारी है, राजनको। इस दाउरा भारी।
म त अस्ति भर्खर सिकेको भाइ।
अँ त्यही त, उता बसेको होइन। कहिलेसम्म बस्ने अब?
अब खोइ कहिलेसम्म बसेको हुन्छ हौ, ठिक छैन।
फिक्स छैन। त्यही ठिकै छ, यता बाजेर बोजू मात्रै भएको बेला ठिकै भयो। बुहारी पनि लिएर आइहालेछौ, सजिलै भयो जस बाजे बोजूलाई चाहिँ।
माइली नगएको भए त हिँडिन्थ्यो होला तलतिर।
अँ त्यही त, दिदी फेरि गइहाल्नुभएछ। ल हाम्रो भाइको भारी खतरा भइसक्यो है। ए हालिदियो, हालिदियो मेरो,
हालिसक्यो।
सक्दिनँ फेरि धेरै त बोक्नु यार। कति हालिदियौ नि? आमामामा सक्छु के हो।
बोक्नु हुँदैछ, बाइक ठेल्नु पर्छ।
हिँड्नु नि
के
गरौँ पर्छ यार,
बाटी बोक्न बानी नगर है।
बुढा भयो कि अब त।
नगर्नु नै भाउजू, ठेल्नै पर्ने रहेछ नि।
म आउँछु, म आउँछु, म आउँछु।
ए अलिक हाल्नु पर्छ कि क्या हो?
ल बाबा त्यति नै बोक। हिजो जस्तो मुन्टो बलिदिन्छ, हिजो पनि केटीको मुन्टो बल्दैन। बरु सकेन भने ठिकै छ, भोलि पर्सि पनि बोक्नुपर्छ।
छोडिदिनु दाजु, छोडिदिनु।
ल भयो, सक्छ अरे भाइले त। तेर्सोमा तेर्से तेर्से त हो।
अँ भाइ हल्को छ, त्यसो हुँदैन।
होस् होस्, अहिले यति नै लैजाऊ, भरे लैजाऊ बरु।
होस् होस्, अँ त्यति नै। अँ
भरे अब अर्कल भयो नि त, यति कति बोक्छु भन्ने कुरो।
अब त्यो हुरुरु गर्छ, हामी यत्रो नि तल।
ल लाग्यो है।
अल्लो चाहिँ अलिक हलुका भयो जस्तो छ।
हो यति दिन लानु के, घाँटी बलिदिन्छ तिम्रो थियो अस्ति जस्तो फेरि। ए हिजो जस्तो।
ढाड हौ, ढाड।
त्यो हामीले पहिला भोजपुरमा हुँदाखेरि हिमालयन ब्युटी सुटिङ गर्दाखेरि चाहिँ समिताले एउटा डोकोमा यत्रो मुढा बोक्नुपर्ने सिन थियो। मुढा बोकेर अचानक मासु काट्नको लागि त्यो धेरै गरौँ थियो कि, त्यो बोकेर अनि बिसाउने हुँदाखेरि स्वाट्ट छोरी पठाएको थियो। त्यतिखेर मुन्टो सर्किया थियो, त्यो सर्केर चाहिँ फेरि त्यसको पनि एक्सरे गर्नुपर्ने भयो समिताको पनि, फेरि काठमाडौँ गएर।
भाइ त
अब म दौडिहाल्छु नि भाइ, त डर हो नि त, बलियो भने चाहिँ भाइ जस्तो जस्तो तिन चारजना जति भए चाहिँ जम्मै उसार सक्थ्यो होला है। आज देखिँदै देखिँदै छैन हौ, हामी बुढाबुढी चाहिँ पछाडि, भाइ ऊ गइसक्यो डाँडा काटेर। एकैतालमा के गर्नु दर्शक पनि भ्लगर भएपछि जे पनि खिच्नै पर्ने। है
हगेको र मुतेको बाहेक।
खुट्टा त धुलो धुलो भयो, पाख्नु पऱ्यो नि अब। खेतालाले धोका दियो दर्शकबिनहरू, आजसँग दुईचोटि भयो खेतालाले धोका दिएको होइन। खेतालाले चाहिँ नराम्रोसँग हामीलाई चकमा दियो नि, चकमा गाँठे। ल भाइ त पोखरा पनि आइसक्यो। हो भाउजू आइहाल्छ अब। सायाङ उतै बस, उतै बस, नआइज। सायाङ आउँदैछ यता हामीलाई देखेर। उतै बस, उतै बस, उतै बस, उतै उतै। दाउरा लाग्छ त्यहाँ छोरै, भाउजूलाई दाउरा ल्यायो है, नछोर छोरै त्यहाँ छोरै। त्यतै आउँदैछ झन्, चिनेछ अनि हे गर्दा। त्यहाँ छोर, त्यहाँ छोर, त्यहाँ भाग भाग भाग।
राखेर घुप्टाउनु भयो।
भरे त उता उता पनि पकाउनु पर्छ क्या हो नि, यो भा भत्किन्छ।
कता यता?
अनि यता यतातिर यताबाट पनि पकाउनु पर्छ एकछिनमा त।
ल स्याम ऊ दादासँग, दादा लानु न केटा सर।
आऊ आऊ यता आऊ,
औधीमा पनि लान्छौँ किनभने अलिक धेरै छ नि त।
म बर्की लिएर आउँछु।
ल लानु न दादा, मान्दैन।
यता आऊ।
जाऊ स्याम, लु जाऊ दादाले चक्लेट दिनु न केटा सर स्याङलाई। दिमा आउनु हुँदैछ दिमा पुरा पुगिसक्यो भाइ त। कसको कुकुर कान्छाले चाहिँ? ए यता देखाउ त कान्छा, कति राम्रो छ कुकुर है। लु लैजाऊ। हामी चाहिँ जाँदैछौँ, नदीमा पुरा पुगिसक्नु भएछ। नकुद्न नगरी दिमा आउनु हुँदैछ। नाम्नु हाङ चाहिँ मस्त दिउँसो नि धाउँछ, बेलुका र बिहान चाहिँ दुईवटा त आमा रुक्क रुक्कै।
त्यही हो केदार सरको घर भन्दा हुनुहुन्छ, म त को आइपुग्यो।
अनि के भन्नुभयो? हजुर भन्नुभयो कि? हजुर भन्नुभयो
कुदेको नानी पनि तपाईँको हो भन्नु, सानो पनि हो भन्नु हजुर भने। युट्युबमा मैले हेर्छु नि तिमीहरूलाई हो।
र दिमा जानुहुँदैछ। अझै खतरा घाम लाग्यो, गर्मी नै भयो। हामीहरू चाहिँ आइपुग्यौँ। भाइले चाहिँ भाइलाई आइसक्नु भएछ।
आज सक्नुपर्छ।
भाइले त भाइलाई गर्मी भयो, गर्मी भयो मलाई त लास्ट।
अब सानो मान्छेले कति बोक्नुहुन्छ, त्यसमा झार पुगिहाल्छ।
भाइले भारी लानु हुँदैछ
हजुर।
एक भाइ लानु हुँदैछ
बोलेको यहाँ भिडियोमा। सानो दिमा लाउँदै हुनुहुन्छ नि, यति लगाइसकेँ। मेरो चाहिँ भारी पुगिसक्यो, सानो दिमा लाउँदै हुनुहुन्छ पर सक्नु दिमा।
म यति नै बोक्नु।
ए ल म चाहिँ यहाँ भारी बोकिछु।
अठाउनु दिनु यसरी उठाउने के अप्ठ्यारो छेल्नु छेल्नु छेल्नु। यसो नै बाङ्गो भएछ उठाउने। अब गरौँ भयो कि क्या हो?
अर्कोपट्टि कस्तो भएको छ नि त। ल
ल ल कसरी मैले बोकेँ ल
त्यो गर्ने हो म त। लु
खेल्नु। आइया
धेरै हालेछु।
आउनै दिमा दिमा आउनु हुँदैछ। अझ फेरि गरौँ लागेको छ हौ भारी।
ऊ कान्छी शान्ति नाको त सिद्धिँदैन नि।
भाइ पुगिसक्नु भयो होला, भाइ पुगिसक्नु होला।
छिटो सिद्धिन्छ भने के गर्नु?
कहाँ सकिन्छ छिटो चाहिँ, कहाँ सकिन्छ? दुईजनाले एकजनाले पल्लो पारे पनि छ अरे उतापट्टि, कता उतापट्टि पनि छ अरे त।
दाउरा कसले भन्नु?
अँ त्यसो भन्थ्यो माथि सन्तिनीहरूले, सन्तिनीले दिमा जाँदै हुनुहुन्छ। यहाँ घबराउने त हो त्यतापट्टि। धेरै ल्याएछु। हजुर होइन भाइ नि कहाँ हामी चाहिँ सक्छौँ त, किन?
थोरै खाएर ए त्यत्रो गुइँ गुइँ बोक्दाखेरि त भइहाल्छ नि
हेलो
सकेपछि खानुपर्छ हौ ट्याक्क।
भरे होइन।
भाउजूको यो त भाउजूकै तिम्रो
काम हुँदा हुँदा त के खानु हौ।
ल फेरि म पनि जाँदैछु दाउरा बोक्नु। यहाँ हाम्रो साथीहरू पनि दिक्तलबाट आउनुभयो रहेछ हाम्रो गाउँ घुम्नको लागि।
ठाउँमा पुगिसक्यौँ। हेलो हेलो हजुर नमस्कार है हजुर सबैजनालाई।
भेटिसक्यौँ।
हाम्रो चाहिँ नि मिलन आचार्य
ल है ल, नयाँ गोरेटो।
नयाँ गोरेटो युट्युब च्यानलबाट आउनुभयो रहेछ नि। एकछिन गफ गऱ्यौँ अनि जाँदैछ एक भारी फेरि लिएर आउनु पऱ्यो भनेर। अनि समितहरू अगाडि हिँड्दैछ, हाम्रो भोकले भाइ त दौडेको दौडेकै छ,
5-6 बजीतिर आइपुग्छौँ। ए भाइ गइसक्नु हो?
गइसक्यो त उता युवा हो कि
ए नभेटिने रहेछ नि। ए ल र कान्छी, ल रमाइलो भइरहेछ है यहाँ केदार सरसँग दाउरा बोक्नु जाँदैछौँ हामी पनि जङ्गलतिर गफ गर्दै गर्दै।
दौडिन्छ नि। अँ घुम्नु यसो हेर्नु ठाउँ हेर्नु।
ल ठिक छ।
ऊ पर समितहरू पुगिसक्यो।
कसले भनेको? म आयो अरे इन्दिरा ठुलो मम्मीले बाउले।
दिमा सानो दिमा चाहिँ सानो फुच्चे सुतिरहेछ, सायाङ खेलिरहेछ, त्यही भएर सानो दिमा पनि हिँडिरहेछ अगाडि अगाडि समितासित। ल दाउरामा आइपुग्यो हामी भारी। ए सकिहाल्ने रहेछ छिट्टै यताको त।
मासु पनि सकिन्छ अझै।
अँ ल म नि भारी लाउँछु।
त्यस्तो चाहिँ गरौँ हुन्छ।
डोलो गरौँ हुन्छ नि।
ए दाउरा धेरै गरम छ।
बढेमा बढेमा
बढेमा लु बढेमालाई पल्टाउ त बाबु।
बढेमा ल दिनु।
बिस्तारै बिस्तारै उठ्नुहोस्।
के गर्नु, हाम्रोतिरको इन्धन यही हो, खाना पकाउनु पर्छ।
यो एकदम राम्रो हो नि केदार सर, हाम्रो पनि यही हो, हामी पनि यसैमा पकाउँछौँ।
अँ
भिडियो त यहाँबाट सुरु गरेर मजा आयो त।
हो
अब केदार सरको घरमा आइपुग्यो, कुराकानी गर्नु। पढेको हो? प्रवीण मसँगै पढेको।
ल
लु हामी अब चाहिँ केदार सरको घरमा आइपुग्यो, दाउरा लाउँदै हुनुहुन्छ है। यो भारी कत्रो हौ।
यतापट्टि
कसले?
ल ल अब केदार सरको घरमा आइपुग्यो, यतापट्टि घर रहेछ उहाँको।
ए दादाले। ए कसले? कसले?
उहाँसँग अब कुराकानी।
कसले? ए दादाले।
ए के हो र दादाले?
दादाले गरे लिएको।
के गरौँ?
ए दर्शकबिनहरू, म चाहिँ यहाँनिर म र भाइले बोक्दै थियौँ।
ल अब नगो
अब चाहिँ म खाजा बनाउँछु। 2 बज्न आँटिरहेको छ। अनि सानोतिमा चाहिँ तर गोठाला गर्नुहुँदैछ। अनि केदार सर चाहिँ पर आउनु भएको छ नि त पाहुनाहरू, अनि त्यही भएर पर काम सारो एकछिन हुनुहुन्छ। अनि दाउरा चाहिँ थोरै नै रहेछ। अनि अब यसमा खाजाहरू खाएर बोक्छौँ फेरि। भाइ चाहिँ ल्याउनु जानुभएको छ, म चाहिँ अब खाजाहरू बनाउँछु। हेर्दै गर्नु होला भ्लग। मैले चाहिँ आगो फुकिसकेको छु। त्यसपछि यहाँनिर अन्डा एक क्यारेट लिएको छु। सबैजनाले एकैचोटि पकाउनु पर्छ। यहाँ चाउचाउहरू चाहिँ जम्मै दुईजना पाहुना हुनुहुन्छ नि, यति छ चाउचाउहरू देख्न सक्नु। दर्शकबिनहरू, मेरो क्यामेरामा चाहिँ चार्ज सकेको, ए गोप्रोमा, त्यहाँबाट यो फोनबाट खिचिरहेको छु। अब चाहिँ यहाँ म अन्डा लाउँछु। यहाँनिर अन्डा देख्न सक्नुहुन्छ, एक क्रेट अन्डा देख्न सक्नुहुनेछ नि। यहाँ चाउचाउहरू देख्न सक्नुहुनेछ। म यो अन्डा चाहिँ लाउँछु। फुट्छ कि के हो दर्शकबिनहरू। लाउनु पऱ्यो एकजना। ए रन्किसकेछ पानी चाहिँ। खिच्नु चाहिँ अप्ठ्यारो हुन्छ कि काम गर्दा चाहिँ। मैले चाहिँ यहाँ अन्डा बसाइसकेँ। अब त्यसमा म चाउचाउहरू पकाउँछु। हेर्दै गर्नु होला भ्लग चाहिँ। यहाँनिर बसाइसकेको छु आगोमा। मैले चाहिँ चाउचाउ फोडिसकेको छु। एक थाल देख्न सक्नुहुनेछ। अन्डा चाहिँ पाकिरहेछ, यहाँ उम्रिरहेछ। बाफले के देख्दैन।
पाकिसक्यो कि? ए अरे खोइ भाइ आयो नि, राजन भाइ
पाक्यो पर बोक्नु हुँदैछ नि एक्लै।
बोक्दैछ। दाउरा त त्यति नै भएछ, बस्नु छ।
ए हुन्छ, बस्नुभन्दा पनि हाम्रो त
तान्नु आउँदो रहेछ यो मान्छे, हात पराची
गरी चिसोमा यहाँ उ जाऊ पर दादासँग जाऊ।
यता आऊ त, यता आऊ त, को मान्छे आयो, यता आऊ।
मसला झार्दो रहेछ।
के भयो?
ए भाइ कता गयो यहाँ? त्यो अर्को खाजा खान आउनुपर्ने, फेरि गइहाल्छ।
ए सबै नलाउनु पर्यो भनेको त।
सबै खोल्यो,
पिरो न पिरो चाहिँ भएर त्यहाँ बस्नु ल।
भाग्दैछ भाग्दैछ पक्तलाई।
डर लाग्छ नि,
डर लाग्यो
ल हुन्छ।
भाग्छ अब। भाग्नुपर्छ नभए त पोल्छ नि त। स्याङ धेर हाल्यो कि क्या पानी त।
कति फोडेको सबै?
एउटा बाहेक
अलिकति मात्रै हाल, धेरै नहाल, पिरो हुन्छ, धेरै नै पिरो हुँदो रहेछ। कुन जामा लानु हुने हजुर?
के हो?
नजाऊ है, हान्छ गोरुले। यता हो है, यता हो स्याङ,
चप्पल अघि फुस्केछ नि त।
लगाइदियो
गइहाल्छ।
अनि के भन्दैछ त्यसले?
कोटे खान्छ अहिले फेरि, मान्दै मान्दैन।
उम्लिसक्यो पानी, चाहिँ धेरै छ नि अर्को भने। ए ठिकै छ कि त।
त्यो चाहिँ सानो भएछ।
ल हामी अन्डा केलाउँदैछौँ। के पड्क्यो?
ल ल ल।
पड्कीको मजाले पाकेन क्या हो?
एकैचोटि नुन के हौ, दुईजना गरौँ।
कता भयो नि भाइ भुकुले भाइ, घराङ पनि गर्दैन त।
बोलाउनु पर्छ त भाइलाई।
दाउरा ल्याउनु भएको छैन क्या?
मामा
हामीलाई मात्रै हो,
पुग्नु त पुग्छ तर ऊ हाम्रो अब
यो त
सँगै खाना त मजा आउँथ्यो होला नि त।
ल खाउनु खाउनु। ए हामी अब अर्को फेरि गरिन्जेलसम्म त अनि खानु नि खानु,
मलाई त अन्डा धेर हुन्छ यता, एउटा चाहिँ झिक्नु त नि।
खानु न,
एउटा खानु, त्यति मन पर्दैन क्या अन्डा?
खानुहोस् न नि,
मनपर्छ होइन, मेरो खानपिन नै सक्दिनँ नि खाना, यसले त सक्दैन होला।
यो त धेरै हुन्छ जस्तो छ खाना चाहिँ
खानु न।
गाह्रो छ।
मलाई यो एउटा
ल यहाँ हाम्रो भाइहरू साथीहरू सबै जे भने पनि नयाँ गरेर युट्युब च्यानलबाट आइपुग्नु घुम्न आइपुग्नु भएको आज।
हजुर, ठ्याक्क उहाँको भिडियो बनाउने मौका परेर रहेछ, खाजा खान पनि पाइयो।
अब खाजा खाएर जानु त। अँ ल ल यस्तै छ है लु।
ल यसरी खाइँदैछ है ल,
अब यस्तै भए पनि के गर्नु अब।
एकदम मिठो छ।
अब लिएको ठाउँमा अब आलु खानु पनि हाम्रो आलु नै अहिले छैन यसपाला।
आलुको सट्टामा अन्डा खाइँदैछ।
अब अर्ग्यानिक त आलु हो नि, आलु मकै यही अब।
ल ठिक छ, खान थाल्यौँ है हामी त। हजुर
ल ल खाउँ ल खाउँ।
खानुहोस् न नि। यहाँ
ल सायाङलाई अब त्यो ऊ सेतो उसले चाहिँ नभुटेको दिउँ, भुटेको त खासै खाँदैन रहेछ यसले नि अन्डा यार, सेतो मात्रै खाँदो रहेछ।
बस्नु
अँ
दुखाउ
लु खा हाम्मा हाम्मा है। अँ गुड बोय।
को खाइ को खाइ भन्नु न।
यसले त के कोखाइ गर्नै पर्दैन, भेट्टाइ कि दिइहाल्छ यसले त।
उता गर्ने। Oh my God,
खाऊ खाऊ खाऊ,
अर्को ओकमा पर्ने होला ओक्नु। लु हाम्मा हाम्मा, लु हाम्मा, गुड। अँ त्यो त अझ अर्को केलाउनु बाँकी थियो।
जान्छ,
ए त्यो भाइ कता गयो नि?
बोलाउनु पर्छ
धमाधम तोडिँदैछ है।
ल ल तोरौँ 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 तोरौँ।
दिमाग गोठालो त
सानो कान्छोले तोड्दैछ यता।
रहेछ हौ सानो त।
यसले अर्को माग्यो अरे फेरि, दुईवटा डबल बजायो नि यसले त।
मैले दुइटा
अर्को खाइसकेर भाउजूलाई माग्दो रहेछ फटा त।
ऊ बटुको के भन्छ, फेरि दिनु रे एउटा।
होइन त्यो के ड्यु मागेको पो होला कि अहिले त।
जिउ मागिरहेको होला सायद। जिउ
खानु हुँदैन चिसो अब, अघि नै खाइसको। पहिला त्यो अन्डा हाम्मा गर।
के कुन खाने, कुन कुन देखाउ न, हातले हातले देखाउ न, कुन खाने, यसो गर न, कुन जिउ अरे।
कुन ए
यो खाने सेतो सेतो ड्यु,
खाँदैन
यता ड्यु।
सेतो ड्यु
खाजा खान आउनु तिमीहरू।
चाङ सेतो ड्यु।
सेतो ड्यु।
ठुलो मम्मी जस्तो फेरि जान्छ है हस्पिटल, फ्याँक्दै खाँदैन फेरि नि।
ल राजन भाइलाई दिइहालौँ।
ए कस्तो फोहोरतिर भएको छ नि
प्रोम्याक्स। लु दर बोकेको मान्छे खानु पऱ्यो नि।
जानु पऱ्यो नि।
रुचाउँदिनँ हौ यतो त।
बल गरेर खाने नि।
रुचाउँदैन रे, बिस्तारै निकालेर एकछिन थपेर खानु नि त यहाँ राखेर।
हातमा हातले सोकी क्या फेरि
सक्दिनँ क्या मैले।
यहाँ
स्याङ
नभए उयो अन्डा चाहिँ खानु, त्यो चाउचाउ चाहिँ निकाल।
अन्डाहरू चाहिँ खाँदैन, अन्डा
अन्डा त खानु, अन्डा त खाउ न,
अन्डा पनि
चाहिँ खानु न।
अन्डा खाऊ, अन्डा खाऊ।
रुच्दैन हौ, यति भए ठिक्क हुन्छ।
म त खाँदिनँ अन्डा, केटा सरहरूले चाहिँ
बरु ऊ चाउचाउ खान्छ, अन्डा धेरै खाँदैन फेरि।
के भन्छ।
थपेर खाउँ फेरि। चाउचाउ खासै मन पर्दैन, म पनि त्यस्तो खासै मन पर्दैन चाउचाउ।
यो थुक्दिनँ क्या।
ए
खोइ
लु बाँध्नु न एक दुईवटा हो, एउटा
खोइ खोइ।
10 मिनटमा म चाहिँ यसो हाँग्ने धाएर बल्ल बल्ल फेरि एउटा हल्ला दिन्छु आमामा बच्चाले।
साङले सिकुवा पुऱ्याएर फेरि नाम्नु अङ्लाई पालै पालो दिमा वस्तु बाँध्दैछ।
भाइ चाहिँ फेरि एक्लै बोक्दै हुनुहुन्छ। यहाँनिर दुध र नानी खाजा गर्नु।
ल खाजा सानो ए चम्ची छैन होला त्यहाँ, चम्ची देऊ न,
ए यो एउटा काँटो रहेछ, तपाईँले काँटो खानुहोस् न,
चम्ची पर छ हौ बाहिरमा।
हुन्छ हुन्छ।
दिमा सानोले खानु
भोक लाग्छ कि छिटो छिटो दिइहाल्नुपर्छ खानेकुरा, एक घन्टा एक घन्टामा दिइहाल्नुपर्छ। छ नजाउनु हो।
ठाइलाहरू गइगएको कता गयो ठाइलाहरू?
गएको छ।
अघि डिवा खानु आउन भनेको आमासँग मात्रै आउँछन्, एक्लै त आउँदैनन् बच्चाहरूले।
तपाईँ कति खानुहुन्छ?
म थोरै मात्रै चाउचाउ त खान्न म त,
मलाई त आउँछन् पछि दिमा भाउजू कहाँ जानुभयो भन्छ मलाई।
चाउचाउ त म खान्न पनि होला झन्डै, अन्डा
जान्छ र
लजाउँछ र होला, लजाउँछ नि त
मात्रै खान्छु म त।
अनि बस्छन् किचन बस्छन् दिमा एक्लै भन्छ।
मसँग। म त हातले खानु पऱ्यो हौ, छिटो हुन्छ। घाउ निक्लेछ भिटामिनको कमीले, दुख्दैछ।
आज खायो अन्डा खायो अनि डिवा अलिकति खायो अन्त सुतो केटो।
एकैछिनमा उठिहाल्छ फेरि।
त्यो फन्मीको घारी घोरी नत्याम के लोमा पऱ्यो कसलाई नि कसलाई सबै हेपामे बस्नु हेपा
म चाहिँ चाउचाउ नखानु पऱ्यो, अन्डा मात्रै खानु पऱ्यो।
त्यो खानु
खासै चाउचाउ खाउँ खाउँ लागेन क्या मलाई।
एकैछिन भात खानु पर्छ छोटो दिनमा। ल मजाले
सबैले खायो, सानो दिमा पर सुताउँदैछ। ल दिमाले पनि खान थाल्यो। आमामा अर्कै नाम्नो हाङ पुरै हेर्दैछ, आमालाई नै हेर्दैछ।
त्यसै भएको हो।
त्यो उ नभएको चाने नभिजेको क्या, काँचो
दिमागमा पर्छ। हतार हतार
फ्राई गर्दा त्यस्तै हुन्छ फ्राई। आमा कसम केटाले जुवाब गर्दैछ, आमा गर्दैछ के अरे साइलाले।
राति नै झगडा गर्छन् कहिले आउनुमा।
नउठी नै।
4 बजी नै अघि राति त खेदेको त
किन राति निन्द्रा लाग्दैन क्या बच्चाहरूलाई?
4 बजी नै छुरी हाल्दो रहेछ हौ।
होइन नाम्नो हाङ राई, ओ नाम्नो हाङ राई, हेर नि।
बेलुका चाँडै सुत्छन्।
दिन्छ है। कोक्रोमा पस्छ यता झन् भातबाट फेरि रुचाउनु, यता बच्चाले फेरि खानु हुँदैन अब। यो चाहिँ पनि खान्छु झुम्का चाहिँ।
दिनमा त्यही आउँदा चाहिँ हुन् अपरेसन गर्दैछु।
कहाँ गर्छ खै खुट्टा।
बरु घिरामु चिनेन यहाँ ढै मिनम त ढै डुरे तुई खाम्रो मात्रै
होइन रोगै भयो भने त फेरि नभई नभयो भने त के गर्नु होइन, त्यसले त फेरि उभै जान्छ।
अन्त के गर्नु त
दबाईले पनि जोडिँदैन, फेखाइहाल्छ क्या हौ दिमा।
सुगर लमा त्यस्तो भयो कि दिमालाई अर्को सुगरले खुट्टामा जारो भइसक्यो भाउजू।
सुगरले नै लुगा ओढाइदिन भनेको। त्यसको मजा कहाँ छ खै? मजा ल्याइदिएको छ, त्यत्रो मजा छ को। अरू परको निकालेर ल्याइदिनु भनेको हौ। परबाट कति छ अब जारोमा लगाइदिनुलाई त्यो सानो खालको। त्यो अर्को काम अघि भुइँतिर देखाएको थिएँ मैले, दुईवटा खप्टेर। हार्नलाई त अट्दैन होला है।
दर्शकबिनहरू लु हामी चाहिँ यहाँ खाएर पनि जुठा धुँदैछौँ।
ए
सानो दिमाग म भाइले चाहिँ बोकेको बोके, म खाना बनाउँछु, भाइले पनि दिनै पऱ्यो खेतालालाई होइन।
बेलुकाको खाने।
अनि आजको भ्लग चाहिँ यस्तै भयो, गाजङ मेजङ भयो भन्दाखेरि तपाईँलाई कस्तो लाग्यो सबैजनाले कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने समिता युट्युब च्यानल सब्सक्राइब गर्नु भन्नु होला। अझै नेक्स्ट टाइम चाहिँ अर्को भ्लग लिएर आउनेछ। अहिलेलाई चाहिँ बिदा माग्न चाहन्छौँ। बाई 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 भन्नु नि त्यो छिटो।
बाई।
कस्तो बाँधेको?